हेलो नमस्ते। सामाजिक सञ्जाल फेसबुकमा जोडिनुहुने र यो लाइभ हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मैले स्वागत गर्छु। र साथै यो एउटा घटनामा म नबोली मैले कुनै धरै नपाउने अवस्था सिर्जना भयो र म बोल्नै पर्ने अवस्था सिर्जना भयो र त्यसैले म लाइभमा आएकी छु। र मैले हिजो एउटा स्ट्याटस पनि लेखेको थिएँ कि सत्य तथ्य बुझेर र अनि मात्रै यो बारेमा म लेख्नेछु, म बोल्नेछु भनेर। र जब कैलालीको अर्जुन विक काठमाडौँको तीन कुनेबाट प्रहरीले पक्रेर धनगढीको जिल्ला प्रहरी कार्यालयमा लग्यो। अनि न्युज आइसकेपछि मैले अनवरत रूपमा गाली खाइराखेकी छु र मलाई एकहोरो रूपमा मलाई केही आइडीहरू, कसैको अनुहार देखिएका आइडी र केही चाहिँ अनुहार नदेखिएका आइडीहरू, केही महिला र केही पुरुषहरू एकहोरो रूपमा अनि मलाई लेखिरहेका छन्, मलाई गाली गरिरहेका छन्, जातीय रूप जोडिरहेका छन् अनि दुनियाँ कुराहरू भनिरहेका छन्। र जुन न्युज आयो कि भाइरल अर्जुन विक 13 वर्षीय किशोरीलाई 3 वर्षदेखि अनि बन्धक बनाएर अनि बलात्कार गरेको आरोपमा पक्राउ भनेर, जब एउटा पीडितले म पीडित हो, म अन्यायमा परेँ भनेर अनि जाहेरी दर्ता हुन्छ र यस्ता घटनाहरूमा जसले जाहेरी दिएको छ उनीहरूको नाम, ठेगाना अनि सबै कुराहरू गोप्य राखिन्छ र राख्नुपर्छ। र अनि मैले के जानकारी गराउँछु भने अर्जुन विक अरू कुनै पनि काठमाडौँमा उसले कुनै अरू किशोरीलाई उसले अनि कोठामा चाहिँ बन्धक बनाएर जबरजस्ती ल्याएर अनि अरू कसैलाई राखेर अनि बलात्कार गरेर अनि अरू कसैको नाममा जाहेरी परेर अनि उसलाई पक्रेको होइन। यो कुरा मैले यहाँहरूलाई क्लियर गराउन चाहन्छु। र कानुनी भाषामा उसको श्रीमती भन्न मिल्छ मिल्दैन अनि त्यो अलग पाटो होला, तर जुन अर्जुन भाइरल भइसकेपछि अनि जुन अर्जुनको बच्चाको आमा पनि मिडियामा आइन्, यो कुरा सबैलाई थाहा छ। उनी न्यायको लागि होइन, अनि अर्जुनले मलाई यो व्यवहार गर्यो, म अन्यायमा परेँ भनेर उनी आफै आइन्। उनीका सबै कुराहरू युट्युबमा तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूले खिच्नु भएको छ। अनि जुन त्यो बच्चाको आमा छिन् अनि त्यो उनैको परिवारले अहिले हालिएको यो मुद्दा हो। अनि त्यसो हुँदा यो कुरामा पनि तपाईँहरू क्लियर हुनुहोला। यो अरूले अन्य किशोरीलाई उसले बलात्कार गरेको, जबरजस्ती राखेको यो केही पनि होइन, मात्र त्यही जुन उसको अब जुन अब कानुनी उमा अब त्यो नानीको उमेर अनि अहिले पनि सानो छ, अनि फेरि उनीहरू बीचमा अनि बच्चा पनि भइसकेको छ, अनि भोलि त्यो अदालतले फैसला गर्ने कुरा हो के कि अर्जुनले त्यो एउटा नानुलाई होइन उसले अनि कसरी एउटा आफ्नो श्रीमती हो भनेर ल्यायो होइन, अनि उनी 4 वर्षदेखिबाट कसरी उनी उसँग सँगै बसिन् अनि उनीहरूको बच्चा जन्मियो होइन। अनि अब उनले के अरे अब अर्जुनले कानुनी रूपमा उसको श्रीमती हुन मिल्ने कि नमिल्ने, अनि श्रीमान हुन मिल्ने कि नमिल्ने होइन, यसलाई अनि के अरे यो बलात्कार हो कि यो जबरजस्ती के अरे बन्धक शरीर बन्धक बनाइएको हो कि अनि यो के हो, यो सबै के गर्छ भन्दा अनुसन्धानले अनि र अदालतले त्यही अनुसन्धानको आधारमा अदालतले फैसला गर्ने हो। अनि यो फैसला हुँदै गर्दा त्यो फैसला गर्ने अनि हामी न्यायाधीश त होइन त, र हामी कुनै यहाँ फेसबुकमा हामी जज त होइन के, अनि हामी कुनै त्यो ऊ होइन के। अनि त्यसो हुँदाखेरि जस्तो अब उसलाई अहिले छ नि त नेपालमा अब के अरे कति घटनाहरू घटिराखेको छ कि आफ्नै श्रीमतीले पनि अनि वैवाहिक बलात्कारको मुद्दा हालिरहेछन्, श्रीमानहरू पनि अनि के अरे कस्टडीमा गइरहेछन्, जेल भोगिरहेछन् के। नेपालको कानुन महिला मैत्री छ, यो राम्रो हो फेरि होइन, एकहोरो अनि आफ्नै श्रीमतीलाई पनि यौन हिंसा गर्ने अनि त्यो श्रीमतीलाई एकहोरो चाहिँ अनि त्यो खालको दबावहरू दिने, त्यो सहन नसकिने पीडा दिने, अनि त्यो श्रीमानलाई पनि आफ्नो आफ्नै श्रीमतीले पनि अनि वैवाहिक बलात्कार भनेर मुद्दा हाल्न पाउँछ। वैवाहिक बलात्कारको पनि कानुन छ र त्यस्ता धेरै अनि घटनाहरू अनि अहिले महिलाहरूले आफ्ना श्रीमतीहरूले श्रीमान विरुद्ध पनि हालेका छन्। अनि भनेपछि अनि अब उसलाई जाहेरी पर्यो होइन, जाहेरी पर्यो पीडितले अनि जाहेरी हालिसकेपछि अहिले अनि अनुसन्धानको क्रममा छ। अनुसन्धानले हदै अनि अर्जुनलाई भोलि यो एउटा अपराधी होइन अनि बलात्कारी भनेर फैसला गर्ला, उसलाई सजाय तोक्ला, अनि या चाहिँ उनीहरूको अनुसन्धानबाट अनि बच्चा जन्मिसकेको अवस्थामा होइन अनि के हुन सक्छ अनि कसरी जान्छ त्यो त भोलि अनि अनुसन्धान र अनि अदालतले चाहिँ फैसला गर्ने हो। अनि अहिले फेरि यो घटनामा जब ऊ भइसक्यो अनि एकहोरो अनि ए के अरे अनि के अरे उसले सरू सुनारको भाइ अनि कामी अनि जात जनायो, जस्तो जात उस्तै भयो, बलात्कारी भयो, अपराधी भयो, तैँले ल्याएको कहाँ छ सरू सुनार, किन बोल्दिनेस्, यसलाई पनि समाजमा नङ्ग्याउनु पर्छ, बहिष्कार गर्नुपर्छ, कहाँ छे भनेर फेरि मलाई औँला ठडाउने को तपाईँहरू, अनि मलाई अनि उ गर्ने को हो तपाईँहरू, ल भन्नुहोस् त। अनि तपाईँहरूले अनि मलाई समेत बदनामी गर्ने, अनि मलाई समेत तपाईँहरूले जे मन लाग्छ त्यही उ गर्ने। कसैले पनि गल्ती गर्छ भने हामी त यो आन्दोलनमा लाग्दै गर्दा हामीले आवाज उठाउँदै गर्दाखेरि आफ्नै परिवारको आफ्नै आफूलाई जन्म दिने बाउ किन नभओस्, अनि टिका लगाइदिएको तिहारमा सप्तरङ्गी माला र अनि टिका लगाइदिएको आफ्नै दाजुभाइ किन नभओस्, गल्ती गर्छ भने त्यो गल्ती गर्नेले सजाय पाउनुपर्छ।